आजको भिडियोमा हामी यहाँहरूलाई झापाको बुद्धशान्ति ६ मा पर्ने गौडातर्फ लिएर जाँदैछौँ। गौडा भन्ने बित्तिकै पछिल्लो समय झापाको प्रचण्ड गर्मी छल्न नुहाउनको लागि उपस्थित हुने क्षेत्र भनेर बुझिन्छ। आज हामी उक्त स्थानमा पुग्दा मानिसहरूको अत्यन्तै भिड थियो। बालकदेखि वृद्धसम्म स्वतःस्फूर्त रूपमा नुहाउनको लागि त्यहाँ उपस्थित भएका थिए। अझ रोचक कुरा त के छ भने गौडामा जहाँ मानिसहरूको चहल पहल हुन्छ उक्त क्षेत्रमा भएको जग्गा धनीसँग समेत हाम्रो भेट भयो। उहाँले त्यस क्षेत्रको बारेमा हामीलाई थप जानकारी दिनुभयो। विभिन्न स्थानबाट यस क्षेत्रमा उपस्थित हुनुभएका पर्यटकसँग हामीले केही रोचक कुराकानी गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
ल हेर्नुहोस्, ठ्याक्कै यतिखेर म गौडामा आइपुगेँ। यहाँ नानीहरू पनि आएका रहेछन्। नाम के हो नानीको?
विभूति सुवेदी।
ए, कुन ठाउँबाट हो?
धुलाबारीबाट हो म।
धुलाबारीबाट है। अनि कस्तो लागिरहेको छ यहाँ पौडी खेल्दा?
एकदम राम्रो।
राम्रो हो है। बाबा मम्मीसँगै छेउमा खेल्नु है। ल, हजुरलाई कस्तो लाग्यो? अघि तपाईँले कठिन बाटो हिँडेर आउनुभयो होइन, यहाँ आइपुग्दा कस्तो महसुस भइरहेछ?
एकदम एकदम रमाइलो लागिरहेछ। यो जुन सोचेको थियो सोचेभन्दा अझै पनि रमाइलो रहेछ। यो चाहिँ माथिबाट हामी जुन धुलाबारी अथवा तलको भेगबाट आउँछौँ नि, यो गर्मी छेल्ने एकदम सही ठाउँ रहेछ।
ल ल हुन्छ, हजुरहरू रमाइलो गर्नु होला होइन। ल यस्तो छ है त। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दीपक तिमसिना।
हजुरको चाहिँ?
मेरो विनोद राजवंशी हो, इटाभट्टा वार्ड नम्बर 7 बस्ने।
के छ हजुरहरू कतिखेर आइपुग्नु भयो, यहाँको वातावरण कस्तो छ बताइदिनु।
हामी आएको 2 घन्टा जति भयो।
हजुर।
यहाँ आयो, अब बाटो चाहिँ अलि अप्ठ्यारो छ। अनि यहाँ चाहिँ मौसम चाहिँ भनेको एकदम राम्रो छ। यहाँको वातावरण यसो यो बस्नलाई, खेल्नलाई आनन्द। तलको गर्मी यहाँ आएपछि चाहिँ बिर्सिन्छ कि।
बिर्सिन्छ है। अहिले हामी गफ गर्दा पनि यहाँ मजाले हावा चलि नै रहेछ।
मजाले हावा चलिरहेछ, एकदम आनन्द महसुस भइरहेछ।
यो क्षेत्रमा केही त्यस्तो सुधार गर्नुपर्ने कुराहरू छ?
यसमा चाहिँ अलिकति बाटो भएदेखि फिलहाल अहिलेको अवस्थामा बाटो भएदेखि अलि राम्रो हुन्थ्यो। अझै धेरै के अरे चाहिँ हामीलाई पर्यटकहरू आउन सकिन्थ्यो, आउन पनि सुविधा हुन्थ्यो हामीलाई बाटोहरू भएदेखि। हजुर।
ल हस्, धन्यवाद हजुरलाई।
धन्यवाद हजुर।
भाइको नाम के होला?
मेरो नाम चाहिँ केशव खतिवडा।
ए, के छ भाइ, यहाँ घुमफिर गर्न आउँदा, रमाइलो गर्न आउँदा यहाँ केही त्यस्तो समस्याहरू सुधार गर्नुपर्ने कुराहरू केही देखियो?
समस्या चाहिँ धेरै नै रहेछ यहाँनिर, हामीले हेर्दैछौँ होइन। जस्तै यो उहाँहरूले लिएर आएको खानेकुराहरू फ्याँक्ने, जस्तै यो सिसाको ग्लासहरू छ, यो ग्लासहरू पनि उहाँहरूले फुटाएर यहीँ छोड्नु भएको छ। यसले गर्दाखेरि अरू फेरि आउने मान्छेहरूलाई पनि यसले धेरै समस्या गर्छ। अब त्यसको लागि चाहिँ हामीले यस्तो हामी घुम्न गएको ठाउँमा चाहिँ त्यसरी फोहोर गर्नुको सट्टा सही व्यवस्थापन गऱ्यौँ भने त्यसले फेरि आउने पर्यटकहरूलाई चाहिँ सहज हुन्छ भन्ने धारणा छ। सबैलाई अनुरोध पनि छ, तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, यहाँको ठाउँको प्राकृतिक दृश्यको मजा लिनुहोस्, तर यसरी चाहिँ फोहोरहरू चाहिँ नगरिदिनु होला, किनभने हामीले हाम्रो प्राकृतिक सम्पदालाई चाहिँ जोगाएर राख्नुपर्छ।
हस्, ल thank you है।
धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम योगेन्द्र खतिवडा, बुद्धशान्ति ६, गौडा हो घर, हाल बसोबास चाराली।
चाराली।
हजुर।
हजुर, अब के छ, फर्किन लाग्नु भयो?
फर्किन भन्दा नि आज हाम्रो यो जुन बुद्ध शान्तिको अहिले पर्यटक क्षेत्र भनेर घट्टे र गेबे भन्ने छ, अहिले तपाईँ हामी उभिएको गेबे हो।
हजुर।
यो गेबेमा अहिले पर्यटक बढ्दै हुनुहुन्छ। जुन पढ्ने जग्गा अहिले यो जुन खोलाको किनारमा उभिएको छ, यो जग्गा अहिले हामी उभिएको चाहिँ धनी पूर्जामा रहेको जग्गा हो।
यो हजुरकै जग्गा हो?
हजुर, ठ्याक्कै मेरै नामको जग्गा हो यो।
भनेपछि नि सर, यहाँ जग्गा के कति छ होला बताउन सकिन्छ?
यहाँ अहिले हाम्रो जम्मा चाहिँ 36 कट्ठा छ जग्गा होइन, तर लगभग खोलाले लगेको नापेको छैनौँ। अन्दाजमा पनि खोलाले 5 कट्ठा 6 कट्ठा चाहिँ लगिसक्यो। अहिले यो जुन अगाडिपट्टि देखिरहेको चट्टाने ढुङ्गा हाम्रो खोला, यो हाम्रो जग्गामा न उसमा थियो। अहिले अलिकति पर सरेर खोला यता लागेको छ। जब यो पाहाड झऱ्यो अनि चाहिँ हाम्रो जग्गा लग्यो।
ए, जे होस्, यो खोलाले केही अंश चाहिँ कटान गरेको छ।
कटान गरिसक्यो, हाम्रो नम्बरी नै जग्गा कटान गरिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
भनेपछि नि सर, अब अलिकति हामी एउटा गम्भीर विषयमा जाउँ। यो क्षेत्रमा अहिले पर्यटकको फ्लो निकै बढिरहेको छ, तपाईँको आफ्नो जग्गा पनि रहेछ, यहाँ आउन केही कठिनाइ छ। स्थानीय तहसँग केही समन्वय गरेर यसलाई केही गर्न सकिन्छ?
सबभन्दा पहिलो कुरो हामीलाई बाटो चाहिएको छ। बाटो आयो भने हामीले सबै कुरा गर्न सक्छौँ यहाँ। त्यही बाटोकै लागि आज हामी हेर्न पनि आएको दाजुभाइ मिलेर। हामी जग्गा धनी, अब दाजुभाइको हाम्रो बाँडफाँड छ।
हजुर।
यो अहिले पर्यटन भएको चाहिँ मेरो छ, अलि मासतिर दाइको छ, अघि बोल्नुहुने दाइ हो, उहाँको र मेरो चाहिँ परेकोले अब हामी यो बाटोको लागि आज हेर्न दाजुभाइ सुटुक्क आएको छौँ।
यसलाई कहाँबाट बाटो निकालेर कसरी हामीहरूलाई भन्दा पनि पर्यटकलाई सजिलो कसरी होस् भन्ने हिसाबले हामीले बाटोको लागि खोजी गर्न आएको छौँ आज। आउँदा अनि यहाँ देख्दैछौँ सबैजना नुहाएको र हेर्दैछौँ।
ल ठिक छ, पक्कै पनि तपाईँहरू मिलेर अघि बढ्नु होला होइन, पर्यटकको लागि सुविधा दिनुहोला। र यो भिडियो चाहिँ पर्यटकसम्म पुग्नेछ, पक्कै पनि पर्यटकलाई थप सुविधा हुने गरी तपाईँहरूले केही प्रयास गर्नुहुनेछ होइन।
हस्, धन्यवाद तपाईँलाई यति गरिदिनु भएकोमा।
नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो विनोद खतिवडा।
हजुर।
विनोद खतिवडा, घर यहीँ माथि हो, शान्तिनगर हो। अहिले बसाइ चाहिँ तल गारामुनि। अहिले तपाईँ जुन ठाउँ उभिनु भएको छ त्यो मेरै जग्गामा उभिनु भएको छ।
ए, यो चाहिँ हाम्रो बुद्धशान्ति 6 नम्बर पर्यो है सर।
खोलाले 6 नम्बर पऱ्यो,
ए, जुन यो खोला छ नि सर, यो खोलालाई के भनिन्छ?
तिमाई खोलो, यसलाई गौडा भनिन्छ यो खासलाई, खासमा यो ठाउँलाई अझ गेबे भनिन्छ। यो जहाँ अहिले हामी उभिएको छ त्यो ठाउँलाई चाहिँ गेबे भनिन्छ।
ए
गेबे भन्ने ठाउँ हो यो।
जुन यो खोलामा पानी छ नि, यो खोलाको पानीलाई चाहिँ के कसरी सदुपयोग गरिएको छ, केही जानकारी छ?
हजुर, यसको सदुपयोग सिँचाइमा र खानेपानीमा प्रयोग भएको छ अहिलेसम्म। अब यहाँ पाइपहरू देख्नुहुन्छ, यो लडिरहेको पाइपहरू, योहरू यो सुनमाई ड्रिङ्किङ वाटरको पाइप हो यो, अहिले खोलामा लडिरहेको यो हो।
ए, यो सुनमाई वाटर प्राली भन्ने एउटा आउँछ नि, त्यही हो?
हो, उसकै हो, उसकै स्रोत यहीँ छ, त्यसैबाट लगिरहेछ। अरू सिँचाइमा गइरहेछ यहाँबाट। धेरैवटा पाइपहरू छन् यहाँ,
पर्यटकहरूको चहल पहल कस्तो छ, कतिको आउँछन् मानिसहरू?
प्रशस्तै आउँछ, थामी नसक्ने भइरहेछ। पूर्वाधार केही पनि छैन। तपाईँ अहिले जसरी हिँडेर आउनुभयो देखिहाल्नुभयो कस्तो थियो, कस्तो बाटो आउनुभयो, ज्यान एकदम हत्केलामा राखेर आउनुभयो है।
ए हो,
त्यहाँ सामान्य ट्र्याक बनाइदिने, सिँढी हालिदिने हो भने यहाँ मान्छेहरूलाई धेरै सुविधा, धेरै राहत हुने ठाउँ छ। अहिले मान्छेको आवत जावत धेरै नै बढेको छ, एकदमै थामेर नसक्ने गरी भइरहेछ।
भइरहेछ है। मैले ठ्याक्कै अघि बाटोमा हजुरलाई भेटेको थिएँ होइन, यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो महसुस भयो? नुहाइधुवाइ भइसक्यो?
नुहाइधुवाइ भइसक्यो, अलिक व्यवस्थित गरेर एक ठाउँ ढुङ्गा थुपारेर नि नुहाउनलाई अलिक राम्रो हुने थियो भन्ने लाग्यो।
ए, तर जे होस् नि सर, यहाँ तपाईँ धुलाबारीबाट आउँदाखेरि ठ्याक्कै यहाँ आइपुग्दाखेरि कस्तो छ, चिसो वातावरण कस्तो छ?
वातावरण चिसो छ, ठिकै राम्रै छ, शीतलै छ होइन।
कुन ठाउँबाट हो भाइहरू? झापाबाट हो। ल थोरै यहाँ भाइलाई देखाइदिउँ त, भाइसँग पनि गफ गरौँ। नाम के होला भाइको?
मेरो शिव सुवेदी।
शिव सुवेदी। यहाँ के को लागि होला भाइ?
हामी यहाँ नुहाउन आएको।
नुहाउनको लागि है। ल ठिक छ, हेर्नुहोस् त पर्यटकहरू यो गौडामा चाहिँ नुहाइधुवाइ गर्न आउनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम के होला?
मेरो नाम रेखा मङ्ग्राती।
ए, यहाँ हजुरहरूले पसल सञ्चालन गर्दै हुनुहुँदो रहेछ होइन, कति भयो हजुर?
यहाँनिर हामी शनिबार र आइतबार चाहिँ ल्याउँछौँ धेर जस्तो चाहिँ होइन। अरू दिन चाहिँ हामी खासै मान्छे पनि प्रायः त्यतिखेर आउनुहुन्न, अरू बेला चाहिँ शनिबार र आइतबार आउनुहुन्छ।
हजुर।
अनि पानीहरू आयो भने आउनुहुन्न, अलिक शीतल भयो भने आउनुहुन्न, अलिक बेसी गर्मी भयो भने चाहिँ आउनुहुन्छ।
ए ए, भनेपछि नि यहाँ हजुरकोमा हजुर के छ, यहाँ के के पाइन्छ होला?
अब त्यस्तो खासै सुविधा त छैन यहाँनिर। अब यस्तो चटपटेहरू, पानीपुरी भयो, चप, आलु चपहरू, प्याजीहरू, यस्तै उस्तै यसो खाजासाजा सामान्य खाजाहरू बनाउँछु।
ए, भनेपछि यस्तै चिसो पानी होइन, चटपटे पानीपुरीहरू पाइन्छ है। ल खुसी लाग्यो तपाईँहरू गौडा आउनुभएको छ र जाँदा होस् या आउँदा यसो बाटो छेउको यो पसल हेर्नु होला। हामीले भिडियोमा तपाईँहरूलाई सहज होस् पर्यटकलाई भनेर चाहिँ यो बनाइदिएका छौँ। हस्, हजुरलाई धन्यवाद है।
यहाँ हाम्रो चाहिँ अचानक साथीहरूसँग भेट भएको छ। हाम्रो केही सल्लाह केही होइन, यो हेर्ने सम्पूर्ण दर्शकहरूले सल्लाहले साथीहरू आए भेटघाट भयो भन्ने नबुझिदिनु होला। हाम्रो यहाँ अपरझट भेट भएको छ, यहाँ कोही सल्लाहले आएको होइन, हाम्रो अपरझट भेट भएको छ। हामीले यहाँ एउटा चाहिँ दिउँ है।
आजभोलि चाहिँ गौडा जक्सन बन्न थालेको छ। हामी कसैले खबर नगरिकन आएको, यहीँ भेट भयो। तपाईँहरू पनि साथीहरू खोज्न चाहनुहुन्छ भने गौडा आए हुन्छ होइन, कि त जनक सरको फेसबुक पेजबाट।